हेलो साथीहरू, सबैजना नमस्कार।
हेलो
म चाहिँ मेरो कान्छा भाइ। अनि आज चाहिँ म भाइसँग मेरो माइत घरमा भाइले चुला बनाउने फेरि प्रोग्राम गरेको रहेछ।
हेलो।
अन्त भाइले माटो चाहिँ यसरी मुछ्दैछ, माटो लिएर चाहिँ यसरी मुछ्दैछ साथीहरू। पहिला चाहिँ यसरी मुछ्नु पर्ने रहेछ, यो डल्ला डल्ला जम्मै फुटाएर यसरी मुछ्दैछ। हेर्नुहोस् है, यसरी मजाले मुछ्नु पर्ने रहेछ नि त। हामीले त कहाँ सक्ने रहेछ त यस्तो सिमेन्ट जस्तै। भाइले चाहिँ यहाँदेखि ढुङ्गा ल्याउँदै रहेछ। यहाँ पनि त एउटा घरेटी बनाएको नि भाइ, कि के हो?
घरेटी हो।
ए घरेटी बनाउँदै रहेछ यहाँ। अनि ढुङ्गा चाहिँ ओहिरो ओहिरो रहेछ कि, भाइले चाहिँ यहाँदेखि ढुङ्गा ल्याउँदैछ। अनि बहिनी पनि आएको छ नि त, बहिनीले चाहिँ मटर अघि उखालेर ल्याएछ, मटर टिप्दैछ। अब म पनि यो बहिनीलाई यो टिप्नु सघाउँछु हो। अनि त्यो माटो लिएर चाहिँ फेरि यसरी पकाउँदो रहेछ। मलाई त याद थिएन साथीहरू। भाइ के के लगाएर पकाएको हो यो?
यसमा बोरा है, पुरानो बोरा अन्त नुन लगाउनुपर्छ।
अन्त यसलाई चाहिँ यसरी नै उयो गर्नुपर्छ, पकाउनुपर्छ।
हजुर, यस्तो गऱ्यो भने चाहिँ चुला हत्ता फुट्दैन, बलियो हुन्छ।
के हुन्छ भाइ यसरी पकाउनु? ए बलियो हुन्छ। ए मजाले पो मोल्नु पर्दो रहेछ त। मैले त यसरी पकाएर म बनाएको त याद थिएन त हौ। पहिलाकै चुला पनि राम्रो थियो रहेछ त भाइ, बनाएको थियो रहेछ। म त धेरै वर्ष भएको थियो माइत नआएको, 3-4 वर्ष भएको थियो हो माइत नआएको। पहिलाको नि यस्तो बनाएको थियो रहेछ।
पहिलाको चुला चाहिँ अप्ठ्यारो भएको थियो कि, अन्त चाहिँ हजुर हजुर
ए अप्ठ्यारो के सानो भएर दुलो हो नि। ठिकै छ त, मेरो लागि त राम्रो छ है। यो पनि झिक्नु त, त्यसलाई पनि पकाउने,
यसलाई पकाउँदिनँ, यसलाई चाहिँ यहाँ।
यसलाई चाहिँ त्यसै कहाँ यहाँ लाउने?
हजुर, पहिला चाहिँ त्यो बनाउनु चाहिँ बनाएको थियो, तर पुरै फिनिसिङ चाहिँ भएको थिएन हो।
ए अझै अब यसलाई फिनिसिङ गर्ने आज चाहिँ।
हजुर, अलिक ढुङ्गाहरू लगाएर माटोले लिपलाप गरेर
ए ल, यो चाहिँ आगो फुक्ने किचन रहेछ। अनि स्टोर पनि रहेछ यहाँ चाहिँ। स्टोरमा चाहिँ सिमेन्ट पनि रहेछ। हेर्नुहोस् है, गाईलाई खोले पकाउने स्टोर चुला। अनि भाइले चाहिँ यो निकालेर पकाइसक्यो, यसरी खोल्दैछ। अनि भाइ पहिलाको चुला पनि राम्रो थिएछ त, के भएर यो?
त्यो अलिक बनाइसकेको थिएन हो। पहिला चाहिँ त्यत्तिकै अलिअलि भनेर त्यत्तिकै चलाउँदै थियो, अन्त आज चाहिँ यसो बनाइहेरौँ भनेर नि यो चेपहरू सबै बुझाएको थिएन, कम्प्लिटै भएको थिएन हो।
ए कस्तो
आज चाहिँ कम्प्लिट गरिदिउँ भनेर चुला।
दामी बनाउनु है भाइ ल। हेर्नुहोस् है साथीहरू, मेरो भाइले चुला बनाइसक्यो अहिले चाहिँ। कस्तो लाग्यो तपाईँहरूलाई यो चुला भाइले बनाएको? यो पनि राखेको छ है भाइ, आगो पनि फुकिहाल्यो। अनि भाइले बनाएको चुला है यो साथीहरू, कस्तो लाग्छ, कस्तो बनायो, कस्तो भयो कमेन्ट्स गर्नुहोस् ल साथीहरू।